एकचोटि नपरेको मान्छे यस्तो हालत छ, यस्तो मोटो भएको रहेछ।
के भयो?
म त मर्छु होला है, सक्दिनँ नि फेरि।
यो साह्रै लुगा आउनु नमिठो रहेछ,
यत्रो मान्छेलाई सकिन्छ गाई डोराउनु?
लङ्गडा होला नि
सकिँदैन। हो त, लुगा चाहिँ माथि तानिसियो, पुरा घाउ छ, खटेर परेको छ,
झरिगएछ। के यस्तो पो भएछ
यस्तो छ। के सेतो? ए तपाईँ लगाएर सेतो अब सुक्दै सुक्दै गएको छ। म चाहिँ गाई बेलुका
यो त हलेको क्या नहल न
तपाईँको हिँडाइ म त कहाँ
खोइ न, उता हात लैजाऊ, उता हात लैजाऊ न।
म परिन्छु कम्मरमा। तपाईँले यति ढकेर त म सक्छु त गाई?
होइन त के हल्लेको? आइया
तपाईँले यत्रो म सक्दिनँ साँच्ची।
बोक्नु पऱ्यो भने
बोक्नु त सक्दिनँ, बोक्नु त बरु सक्छु होला, सजिलो हुन्छ नि त।
लु बोक, लु बोक,
लु है
बोक
यहाँ बोक्नु पऱ्यो एकछिन सकेछु नि गाइस। 100 केजीको मान्छेलाई बोक्नु सकिन्छ त?
कति केजीको अहिले मलाई 100 केजी बनाएको
100 केजी छैन, 70 80 केजीसम्म केटी। बाबै जस्तै पो हुनुभयो त साँच्ची। बाबै पनि त्यस्तै हो नि त, तपाईँ जस्तै हुनुभयो यहाँ।
कहाँ हो त्यो बुढा?
मेरो बाबै यहाँ
हजुर काटेको तपाईँको पनि काटेको थियो पहिला, अनि अब यस्तो हुन्छ
टेम्पूले खिचेको बाबाको त अब निको हुँदैन, प्याटै हड्डी नै फुटेको नि त। हेलो गाइस, निको हुन्छ बाबैको त ऊ हो नि त, केयर पहिले भयो नि त।
भयो नि। अब यो निको हुँदैन मेरो घोडा।
गाइस अब म चाहिँ गइरहेको छु, आगो बालिरहेको छु टक्कसँगले। अब म ठकठक्कसँगले खाने व्यवस्था गर्छु, तर अन्धकार रहेछ। एउटा भिडियो हालिदिउँ भनेको र युट्युबमा सबैले अँधेरो भए पनि भिडियो चाहिँ हेरिदिनु होला ल। म चाहिँ अब थुक्पाको व्यवस्था गर्छु टक्कैसँगले। चाहिँ यहाँ आगो फुक्नु पर्दछ। मेरो नानाको बिजोग देखिहाल्नु भयो तपाईँहरूले, लड्नु भएर त्यस्तो बेहाल छ। अरूमा सबै यहाँ घाउ चोट लाग्नु गाई, तर घुँडामा चाहिँ नलाग्नु रहेछ कि। घुँडामा लगाएपछि यस्तो बेहाल स्थिति हुँदो रहेछ। अब ठक्क लगाएर कामहरू धेरै छ, काम काजहरू धेरै छ मेरा। यी अन्धकार छन्, कता कता बटरहरू छन्, थाप्नु पर्यो, यता राख्नु पर्यो टक्क लगाएर। बाबै अनि कता हिँड्नुभयो? खोना ए खोदी पो त यहाँ बाबैलाई। कता हिँड्नुभयो बाबै? आउनुभएको? ए भोलि खेताला? कतिजना जम्मा खेताला बाबै? यसरी नै गर्दै अब म थुक्पा पकाउन चाहन्छु। उता बिरामी मान्छे मोबाइल टिकटक बनाएको थियौँ, हेर्नुहुँदैछ होइन। छोटकरीको भिडियोहरू हेर्दै पनि माया गरिदिनु होला सबैजनाले। यस्तै यस्तै छ। मलाई भिडियो बनाउन आउनु, म अब यो भिडियोको लागि चाहिँ बच्चै छु, त्यसैले खासै लामो चाहिँ तिर चाहिँ नजाऊँ, यतिमै स्थगित गरिदिउँ भन्न चाहँदै राखिदिएँ त हजुर।